आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन।
यो उपनिर्वाचनमा चाहिँ कसलाई
कुरा बुझ्नुभयो कि? यो ओपन भन्नेको छ। र अर्को कुरा म भन्दैछु, त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रले सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर, 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने, अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा यही 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि। अनि आन्दोलन सबै भड्काउने उहाँहरू। अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन। तब अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भन्छु, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिङ्गदेन सबैको लुर हेरेको छु। म मिलाई मिलाई यो आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ। निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। राप्रपाका राजेन्द्र लिङ्गदेन दाइलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उसलाई भनिदिनु 15 गते जुन धोका दियौ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा बुझ्नुभयो? मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रको लागि। यिनीहरूले लोकतन्त्रको धच्ची उडाएकोले गर्दा योभन्दा उन्नत टाइपको गर्ने भनेर नआएको हो, अलिकति धेरै फरक हुन्छ।
अनि तपाईँहरू लोकतन्त्र मान्दैनौ पनि भन्ने, फेरि दल पनि खोल्ने।
ल हस्, नमस्ते।
यो रूपन्देहीको उपनिर्वाचनमा चाहिँ के छ त?
आन्दोलन हुन्छ
अब पार्टी नै खोल्ने भनेपछि
होइन, म त्यस्तो पार्टीमा जान्छ नि, एउटा जितेर के गर्ने, एउटा जितेर एकछिन, एउटा जितेर के गर्ने? यहाँ 22 जना जितेको त केही भएको छैन, एउटा जितेर के गर्ने?
मिसन 84 हो अब दुर्गा
84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनताले दिए भने म जतिको पवित्र मान्छे देशले पाउँछ, दिएन भने त्यस्तै हो।
भनेको यो राजावादी राजेन्द्र लिङ्गदेनसँगै तपाईँको अब भिडन्त हुने पक्का छ।
होइन, मलाई उनीहरूसँग भेट्नै छैन नि, भेट्नु के भेट्नु?
झापामा गएर चुनाव लड्नु भयो भने कहीँ कतै भिड्न पनि सक्नुहुन्छ, त्यस्तो हुनसक्छ।
को त्यो भोलिको पर्सिको कुरा को लड्छ को लड्दैन छोडिदिनु न मेरा भाइ।
तपाईँ
जस्तो
मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ।
नि हिजो जुन किसिमको रापताप थियो एक किसिमको दुर्गा प्रसाईमा होइन, हिरासत बस्नु अघि अथवा आन्दोलन गर्दा जुन किसिमको रापताप दुर्गा प्रसाईमा थियो, तर त्यो एकाएक यसरी गलेर आइपुग्यो कि अब दल खोल्न तपाईँ तयार हुनुभयो क्या?
कहाँ गयो भाइ? एकछिन एकछिन, कहाँ गलेर आयो? गलेर कहाँ आयो?
दल खोल्न तयार हुनुभयो नि एकाएक, रहस्य के हो?
गलेर कहाँ आयो? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर, म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर, जेलमा सुख सुविधा ऐस आराम छैन भनेर म रोएको छु। मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्ने। फेरि जान पनि तयार छु। मैले अघि भनेको तपाईँले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गर्छु। ल
बल्ल ठिक ठाउँमा आइपुग्यो मान्छे।
म जान्छु। उहाँले साथ दिनुभयो, जस्तो राजा आइदिनु भयो भने उत्तम हो, अब आइदिनु भएन भने पनि अब हामीले उत्तमै मानेर जानुपर्छ।
होइन, तपाईँहरू चाहिँ राजा बोक्ने कि नबोक्ने?
म त जनतामा जान्छु, होइन, जनतामा जाने आन्दोलन पनि हुन्छ, पार्टी हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ। हिजो एउटा कुरा के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त, काङ्ग्रेस थियो, एमाले थियो,
जस्तो तपाईँहरूको मुद्दा चाहिँ अब राजा बोक्ने मुद्दा हुन्छ हुँदैन?
होइन। हाम्रो मुद्दा राजा बोक्ने भनेर वैदिक सनातन हिन्दू अधिराज्य भनेपछि तपाईँले बुझ्नु हिन्दू अधिराज्य भनेपछि
जस्तो नि तपाईँले योभन्दा अगाडि त हामी दल खोल्दैनौँ, राजाले कहाँ दल खोल्छन्, राजा मान्नेहरूले भन्नुहुन्थ्यो नि त।
होइन, त्यो भने हो, कसैले एकछिन भने हो, कुरा बुझ्नु भएन। तर अब यही तरिकाको जहिले गएर जेलै बस्नुपर्ने, अनि त्यहाँबाट चाहिँ लडेको लडाइँ जिन्दगी जाने, मान्छे विदेश गएको गई गर्ने भएपछि त दल खोलेर पनि त आउनु पर्यो। दल नखोल्दा पनि त उपाय रहन्छ नि त, यहाँ संविधानभित्र नबसिकन पनि त उपाय त रहन्छ।
भनेको कुनै बेला ठिक छ, एउटा कुरा जस्तो कुनै बेला राजा नै चाहिँदैन यो देशमा भन्नुहुन्थ्यो होइन, त्यसपछि राजामा आइपुग्नु भयो, अब चाहिँ दल खोलेर यही व्यवस्थाभित्र प्रतिस्पर्धा गर्नुपर्छ भन्ने अवस्थामा पुग्नु भयो होइन?
होइन होइन, तपाईँले त्यो कुरा गर्नुभयो। मै हो राज संस्था फ्याँक्ने मान्छे, तपाईँ होइन। 6 महिना सैनिक हिरासत बसेको मान्छे पनि मै हो।
हो
मैले हेरेँ, यही घर हो, यो एउटा ऐतिहासिक घर हो। यो घरमा नि कम्युनिस्टलाई एक गराउँदा चरेसका थालमा मार्सीको भात खाएर कम्युनिस्टले भएका पनि ठाउँ हो। सबैले गद्दार गरे। त मैले भने त, मैले राजालाई भेट्दा पनि भनेको, सरकार हिजो तपाईँलाई फ्याँक्नलाई हामी सैनिक हिरासत पनि बस्यौँ, तपाईँलाई फ्याँक्यो, हामीले धर्म निभायौँ। तपाईँलाई ल्याउन अब यिनीहरूबाट काम लाग्ने रहेछ, हामी ल्याउन तयार छौँ भनेर भनेकै हो। राजा, यसको मतलब राजा छोडेको, राजा समाएको भन्ने हुँदैन। कुरा बुझ्नु भएन?
भनेको तपाईँ थाक्नु भयो होइन,
राजा एकछिन, राजा भगवान, राजा र देवता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त, हो कि होइन?
भनेको यो तालले राजा आउँदैनन् त्यसकारण थाके भन्ने अब हो होइन तपाईँको, म थाके यसकारण राजा आउँदैनन् भन्ने।
म थाकेको छैन। म थाकेको भए तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर यहाँ यत्रो अनि तस्करको कुरा तपाईँको म गर्थेँ होला त। म थाकेँ भने म आजदेखि थाकेँ साथी हो, म चुप्प लागेर भनिहाल्थेँ। कुरा बुझ्नु भएन?
भनेपछि यो व्यवस्था नमानिकन जाँदाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ, यो व्यवस्था मानेर जान्छु भन्न लाग्नुभयो अब तपाईँ।
होइन, व्यवस्था विरोधी आन्दोलनै हुन्छ नि, तर व्यवस्थामै बसेर व्यवस्था विरोधी आन्दोलन हुन्छ। घरमै बसेर पनि नि छोराहरूले बाउसँग विद्रोह गरेका छन् नि, आमासँग विद्रोह गरेर पनि लडाएका छन् नि।
त्यसो भए प्रसाईजी जस्तो अब तपाईँको राप्रपा र तपाईँमा के फरक हुने भयो त्यसो भए? अब
होइन, राप्रपा र ममा धेरै फरक छ।
तपाईँ पनि दल खोलेर जानुहुँदैछ, उहाँहरू पनि दलबाटै व्यवस्थाको विरोध गरिराख्नु भएको छ।
होइन होइन, दलको होइन, राप्रपा र ममा अब सुन्नुहोस् कुरो। राप्रपा जनतासम्म गएर के गर्यो राप्रपाले, के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगहरू के के रहेछन्, सच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ। मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो।
जस्तो गभर्नरले नै तपाईँले चाहिँ ऋण नतिरेको भन्दै गर्दाखेरि एक हिसाबको सार्वजनिक गर्नुभयो, अब त्यसको सत्यता के हो त्यो अर्को बाटो होला।
कुन गभर्नर?
तपाईँको विषयमा बोल्नु भएको छ त होइन,
हामीले यहाँ प्रमाणै पेस गरेको छ एउटा कुरा।
त्यो भएकोले मानहानीको मुद्दामा जाने पनि त तपाईँको पनि त होला फेरि।
होइन होइन, मानहानीको मुद्दा होइन, उहाँ आफै मुद्दामा पर्नु भएको छैन, डुप्लिकेट सर्टिफिकेट। हामीले के कुरा गर्ने? उहाँको मुनिको सर्टिफिकेटै छैन, उहाँले त अदालत किन्न खोज्नु हुँदैछ, उहाँको के कुरा गर्ने?
अब तपाईँ एउटा कुरा चाहिँ प्रश्न गरिदिनुहोस् क्या, एउटा कुरा चाहिँ तपाईँ यता सुन्नुहोस् न, तपाईँ एउटा
अहिलेको गभर्नर अदालत किन्न खोज्नु हुँदैछ, सेटिङ गर्दै भनेर मान्छे लगाइराख्नु भएको छ। उहाँलाई त मुद्दा परिरहेछ। उहाँले पिएचडी गरेको र पिएचडीदेखि मुनि चाहिँ छैन अरे, माथि टुप्पामा मात्रै रहेछ, तल चाहिँ रहेछ, त्यत्रो पढाएर छ।
कुरा प्रश्न गर्नुहोस्, एउटा कुरा मात्रै, एउटा कुरा एकैछिन, एउटा कुरा मात्रै प्रश्न गरेर जानुहोस्। जस्तो यो व्यवस्थामा दल खोलेर होइन सांसद बन्नेहरू अथवा व्यवस्थामा दलै खोलेर व्यवस्थाको विरोध गर्नु भनेको ती राजावादी होइनन् भन्ने मान्छे अब तपाईँलाई राजावादी मान्ने कि नमान्ने?
होइन, म हिजो पनि राजावादी होइन नि त, म हिजो राष्ट्रवादी राजावादी होइन नि।
अघि राष्ट्रवादी नै भन्नु नि।
यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले, बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हो। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हो। राजा पनि राजावादी होइन नि, राष्ट्रवादी हो।
तर एकदम राम्रो माहौल बनिसकेको थियो 15 गतेसम्म। तर 15 गते दुर्गा प्रसाईले जुन किसिमको अराजक शैलीको आन्दोलन गरे, त्यसपछि चाहिँ यो राजावादी आन्दोलन दुइयो भनेर अहिलेका जुन आन्दोलनमा अगाडि बढाउने राप्रपाहरूले चाहिँ यो कुरा क्लेम गरेका छन्। तपाईँको हिसाबले राजावादी आन्दोलन दुइयो रे के?
त्यो त यस्तो यस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि, तपाईँलाई के भन्छु भने अब तपाईँले राम्रो क्वेसन सोध्नुभयो। संयुक्त जनआन्दोलन भनियो 79 साल फागुन 1 गते भन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनावका नि हामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाले, ड्याङ्ग्रो पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्क्याउँथ्यो नि, त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि हो। मान्छेले बिर्सिएको थियो होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु बोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, कहिले गएर लडाइँ गर्दै आएको छ, किन गर्नु लडाइँ?